नमस्कार, यो हो न्यूज 24 टेलिभिजन आफ्टरनुन न्युजमा स्वागत छ। जर्मन प्राध्यापक इलिजावेथ नौली न्युम्यानले पहिलो पटक प्रयोग गरेको स्पाइरल अफ साइलेन्स सिद्धान्तमा एउटा विचारलाई मात्र यति धेरै फैलाइन्छ कि अल्पमतको अर्को विचार पुरै मौन रहन बाध्य हुन्छ। यसले मानिसलाई आफूले विश्वास गरेको कुरा नै सबैले विश्वास गर्ने कुरा हो भन्ने विश्वास हुन्छ। त्यस्तै स्थितिमा 12 वर्षदेखि रौतहट थियो अनि त्यहाँका पीडित, तर 12 वर्षपछि बल्ल यो तोडिएको छ। अफताब आलम पक्राउ परेसँगै उनका सहयोगी मात्र नभई भारतबाट बम बनाउन मगाइएका भारतीयले पनि प्रहरी समक्ष बयान दिन सुरु गरेका छन्, जसका कारण आलमको आरोप पुष्टि हुने धेरै आधार तय भएको छ। तर छठका कारण सांसद अफताब आलमको थुनछेक बहस सरेकाले अझै न्यायका लागि केही समय पर्खनु पर्ने भएको छ। अब आफ्टरनुन न्युजका हेडलाइन्स। हत्या आरोपमा पक्राउ परेका सांसद अफताब आलमको थुनछेक बहस छठपछि मात्रै आलमको संलग्नता पुष्टि हुने प्रहरीले जुटायो थप प्रमाण। तिथि गडबडका कारण नेवार समुदायले आज भाइटिका लगाउँदै सरकारद्वारा सार्वजनिक बिदा। मिथिलाञ्चलमा विधिवत रूपमा छठ पर्व सुरु। नुहाएर शुद्ध खानेकुरा खाई छठ पर्वको सुरुवात गरिँदै खराना भोलि। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिलद्वारा बङ्गलादेशी क्रिकेटर साकिब उल हसनमाथि 2 वर्षको प्रतिबन्ध, भ्रष्टाचार विरोधी नियम उल्लङ्घन गरेको अभियोग। र बेलायतमा आगामी डिसेम्बर 12 मा मध्यावधि निर्वाचन हुने, चुनाव गराउने प्रस्तावमा 438 सांसदको समर्थन।